हेलो गाइस, अब हामी जाँदैछौँ फेरि। आज चाहिँ अलिक ढिला नै जानु लागि म। पानी परिरहेछ, लाग्ने ल म चाहिँ। ओहो हो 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 हो, जाडो जाडो पानी परेको छ। ल हेर्नुहोस्, पानी परेर कस्तो भएको छ। रकी बाटो फेरि एकदमै गतिलो छ हाम्रो। यो बाटो बनाउने मान्छे कहाँ जानुभयो होला? 2 वर्ष अगाडि बनाउँछु भन्ने बाटो अझ बनाएको छैन। अब 84 आउँदैछ नि त फेरि। म चाहिँ ग्यारेज आएँ गाइज। अब सबै यस्तो गाडी कोही छैन गएको। पानी यस्तो भइरहेको छ कि बाटोमा मान्छे पनि छैन, मान्छे सुत्दै निस्केको छैन त। झरी जन्जर पऱ्यो ल। Oh my God. के गर्ने होला त अब? ओहो, टक्क लाएर यस्तो त के अरे कुकिर रम खाँदै टक्क सितन चपाउँदै बस्नुपर्ने हो। तर के भन्नु, काम गर्नुपर्छ, रक्सी खानु हुँदैन। खोला कम ठुलो आएछ त ल,
तपाईँ कहाँ छ अहिले? म त वनपाल आउँछु अब अहिले।
खोला ठुलो आएछ त है।
ए, त्यसले कति बगाउँदैछ, यस्तो यस्तो आइछ पानी।
बनेपछि
बनाए भएको योभन्दा ठुलो आएछ होला। खोला त ठुलो आएछ ल। पनौती पार्क भने गाडी पनि थोरै रहेछ, मान्छे पनि छैन। यो पानी परेर सब बिग्रियो नि लथालिङ्ग भयो नि।
ल भाइ, यो रोड यस्तो छ भने भिडियो खिचेर राखिदिनु पर्छ त्यो यो।
राखिदिनु लाग्यो,
17-18 वर्षका नाथे विद्यार्थीलाई
पानी नै पानी भने।
ल पानी पानी यहाँ मात्रै। ल हेर, गाडी कस्तो मजाले त्यही हो उताबाट आउने।
अँ
ए ल, उसलाई छोडिदिनु पर्ने रहेछ। ल एकछिन उसले पख भन, लाइट बालिदियो, अँध्यारो भएर। हेलो भनिदिनु न।
हेलो हेलो,
हेलो
भल्लाका कहाँ
हजुर
हेलो, कति गाई त
कहाँ पुगेर आएको?
पनौती।
पनौतीबाटै आएको?
हो,
कति?
पदिबाटै बसी बसी आएको भाइ। ऊ अब उताबाट यसरी भरे ल्याउनु पर्छ नि त।
उता काठमाडौँ जान्छ र यो गाडी।
पानी पर्यो, पानी परेर बिजोग भयो साथी हो। र अब कहिलेसम्म पर्ने हो यो पानी? त्यस्तै भयो भने त लास्ट बिजोग हुन्छ त। पुरै कालो छ, खोल्ने नामै छैन।
है।
अब त अर्को टिप त नआए नि हुन्छ यो बाटो।
होला।
दामी छ, पानीमा चलाउँछ
चाहिँ
खोला। बिहानको भन्दा डबल नै भइसक्यो, बिहान यस्तो थिएन नि। ल हेर्नुहोस्, खोला कहाँसम्म आइसकेको छ हाम्रो। ल
टाढो बाटोको बाढी
ठाडो बाटोको बाढी के हुँदैछ हाम्रो नेपालमा? ह
छैन।
बिजोग हुने भयो त।
होइन, आउँदा त्यस्तो आउँछ।
ल यस्तो छ पानीले सब अस्ति न अस्ति हुन्छ होला। बाबु उता घुमाएर ल्याइन्छ है।
यताबाट आयो भने चाहिँ उताबाट केही फर्कन, यहाँबाट आयो भने चाहिँ छिर्छ कि।
ल कस्तो छ पानी परेर। यो चाहिँ ठाडबाट त है, पनौती ठाडबाटको यो चाहिँ बाटोभरि पानी छ, ठुलो आइसक्यो। 3 दिन पऱ्यो भने त के होला गाइज, तनाव पो हुनुभयो त। लाग्यो गाइज आजलाई। अब पानी परे परेछ, पानी बाटोमा धेरै भइसक्यो, गाडी लगभग डुब्लो डुब्लो जस्तो भइसक्यो। त्यो भएर मेन भने छ कि ब्याट्रीकै पुरै यो मोटर सोटर सब यस्तो उस्तो सब पानी छिल्ला भनेर अब गाडी नचलाउने। त्यो भएर आजलाई पानी रह्यो भने अलिक कम भयो भने चलाइन्छ, नभए चलाइँदैन। लगाइछ ल अब एकछिनमा अब भेटौँ ल। चारवटा गाडी छ गाइज हाम्रो चाहिँ। हामी चाहिँ आज नचलाउनु भयो गाडी, पानी धेरै पऱ्यो, पानी परेपछि चलाउनु भएन, मोटरमा पानी छिर्यो भने सक्यो, मोटर ब्याट्री जोगाउनु पर्छ। आज एक दिनलाई मात्र हेरेर भएन, पछिलाई पनि चाहियो, त्यो भएर हामी चाहिँ गाडी चलाएन। लगाइछ अहिले भेटाउँछ। यस्तो छ है मोटरसँगै डर पो लाग्छ त्यो भएर। लगाइछ पानी टिलबिल भयो, कम पानी परेको छ, त्यही नन स्टप परेको परेछ, एकछिन रोक्ने नाम लेख्दैन। के हो पारा यस्तो हो। अब घरतिर लाग्यो गाइज, पानी रोकिएन, घरतिर जाने, अब बस्ने। अब पानी रह्यो, घाम लाग्यो। अब चाहिँ गाडी निकाल्नलाई मैले फेरि आज चाहिँ हिजो चाहिँ पानी परेर रात दिनमा छोडेँ। लगायत म चाहिँ अब निस्केको, मान्छे बाटोमा हुनुहुन्छ। अब हेरौँ के कतिको हुन्छ, कसो हुन्छ, सकेसम्म राम्रै होस् आजको दिन भन्दै म गाडी स्टार्ट गरेँ। म अब गएँ है त गाइज। ल निस्क्यो गाइज। आज चाहिँ चल्ने भयो मजाले। होइन ब्याट्रीले प्रब्लम दिएर जस्तो भइसकेको थियो, अब चाहिँ हुँदैन। ल गाइज चाहिँ लागेँ कामतिर। ओ पनौती आइपुग्यो गाइज, पनौती। अब के हो के हो के हो, काठमाडौँ गाडी गएको छ छैन? गएको गइरहेछ। ल ठिक छ, त्यसो
उता भकुन्डेपट्टि गएछ भाइ।
थाहा छैन त्यहाँ छ
थाहा छैन।
गाइज। अब हामी अलिकति दिन राम्रो भएको छ, गाडी चलाउनलाई रमाइलो भएको छ। धन्न आज चाहिँ पानी पर्दैन, राम्रै भयो। त्यहाँ मान्छेहरू कति बिचल्ली हुन्छ। ल हेर्नुहोस्, अलि अघिनाथभन्दा पनि बढी मान्छे बढी भएको छ अहिले। चहलपहल बिस्तारो हुन्छ अब। ल म चाहिँ अब फौजतिर लागेको छु।
टन्नुहुन्छ
अर्को टिममा आउला तपाईँलाई लिन, त्यहाँसम्म त मान्छे टन्ने हुन्छ, जाँदै गर्नुहोस् तपाईँ। मैले अहिले
यसो ढोका उभिएर नि जाउँला कि मेरो अप्ठ्यारो छ पाहुना खाइ
फर्किन आउनु।
तपाईँ मैलोड पुग्नुभन्दा अगाडि म फर्केर गइसकेको हुन्छु, त्यो भएर हो क्या।
हो र।
गाडी आउँछ, चिन्ता नगर्नुहोस्।
आइरहन्छ।
आइरहन्छ।
ढोका ठिकै
राम्रो लागेको छ बाबु।
ल छोडिदिनु अहिले। ए कति मान्छे हाले, कति मान्छे हाले?
छोड्दैछ होला एउटा सिट खाली नै रहेछ।
ए उसकै खाली रहेछ। सबै पहिरो गएको, बल्थल जाँदैछु। अब मान्छे हुनुहुन्छ अरे दुई तिनजना, उनीहरूसँग छोडिदिनु पर्ने।
ल गाइज, आज चाहिँ धेरै पछि बल्थली जाँदैछु। हिजोको पानीले विध्वंस गर्यो। अष्टमीमा गएको थिएँ, अहिले अब आज जाँदैछु। सब हेल छिरेर गाह्रो छ। ल गाइज, आजको लागि यति नै। जे थियो जसो थियो देखाउनु प्रयास गरेँ। अब भोलि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलसम्म tata, bye bye, see you tomorrow. Like share subscribe गरिदिनु है। ल बाई।